पनि चाइना चाहिएको छ, अमेरिकालाई पनि चाइना चाहिएको छ क्या।
आहा,
यसरी बुझ्नुहोस् पत्रकार महोदय। त्यो कारणले गर्दाखेरि विश्व आज दुईटा ध्रुवीकरणमा त गइसक्यो होइन, विश्वयुद्ध होला भन्ने सम्भावना पनि भइसक्यो।
गइसक्यो। हो आहा,
तर त्यसमा के पनि देखिएको छ भने इजरायलका जनता पनि अहिले इरानसँग माफी मागिराखेको अवस्थाहरू, दृश्यहरू देखिन्छ। जबकि इजरायलका जनताहरू तपाईलाई प्रत्येक जनताले सैन्य तालिम लिएको हुन्छ। आज त्यस्ता देशका जनता पनि आज इरानसँग झुकिरहेको अवस्था छ।
आहा,
यतापट्टि अमेरिकाका जनता हेर्ने हो भने अमेरिकाले डोनाल्ड ट्रम्पलाई चुनावमा भोट दिँदाखेरि के भनिएको थियो भने हाम्रो अर्थतन्त्र कुनै पनि अन्य देशहरूमा नबाँडियोस्, हाम्रै देशमा राखियोस्, हाम्रै देशमा सदुपयोग गरोस्, हामी जनतामाथि नै सदुपयोग गरियोस् भन्दाखेरि ट्रम्पले हुन्छ हामी गर्छौँ, हामी अब अन्यत्र देशहरूलाई चाहिँ जसरी आइएनजिओ इन्जिओको नाममा हाम्रै नेपालमा चाहिँ अमेरिकाबाट अरबौँ अरब डलर आउँछ भन्ने कुरा तथ्याङ्क त योभन्दा अगाडि चाहिँ सार्वजनिक हाम्रो जुन टङ्कदालजीको एउटा मिडियामा हेर्नुभयो भने थाहा पाउनुहुन्छ, उहाँले धेरै कुराहरू चाहिँ विश्व बजारलाई चाहिँ अथवा नेपालको परिवेशमा पनि उहाँले गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
आहा, हो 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 हो, आहा,
त्यो कारणले गर्दाखेरि अमेरिकन जनताहरू पनि यो युद्ध चाहँदैनन् क्या, न इरानी जनताले युद्ध चाहेको छ, न अमेरिकन जनताले चाहेको छ, न इजरायली जनताले चाहेको छ।
आहा, आहा,
यहाँ त चाहेको कसले छ भन्दाखेरि तँभन्दा म के कम भन्ने जुन जसरी हामी हाम्रै देशका चाहिँ उच्च ओहदाका व्यक्ति अथवा नेपाल सरकारमा आबद्ध मन्त्री, प्रधानमन्त्री, सांसद भनेर चाहिँ उनीहरूको राष्ट्रको पनि तिनै व्यक्तिहरू चाहिँ आज एकअर्कामा टक्राव हुन्, जनता होइन।
दर्शकबिन, यतिखेर हामीमाझ हुनुहुन्छ राजनीतिक विश्लेषक हरिप्रसाद पाठक, स्वागत छ।
धन्यवाद, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ भन्नुहोस्?
केमा देश त हुनु यस्तै छ, देशको अवस्था नाजुक छ, पानी पर्ला जस्तो भइराखेको छ, विश्व युद्ध होला जस्तो छ, यस्तै छ
तपाईँ विश्व घटनाबारे चासो राख्नुहुन्छ निकै नै।
अलिअलि अलिअलि।
आहा, अहिले खासमा भन्नुपर्दा इजरायल र इरानको धमास युद्ध भइरहेछ, यसले चाहिँ के निम्ताउला?
यसले के निम्त्याउला भन्दाखेरि पनि विश्व दुईटा ध्रुवीकरणमा गइसकेको छ। आफ्नो शक्ति कसरी देखाउने अथवा विश्व बजारमा आफ्नो हालिमुहाली कसरी राज गरिराख्ने भन्ने सङ्केत चाहिँ देखाएको हो। यसले कहाँनिरको सङ्केत देखाउँछ भने अमेरिकाको हिजोको इतिहास हेर्दाखेरि उसले विश्वलाई गुलाम बनाउने, विश्वमा जस्तै अफ्रिकी मुलुक भयो, दक्षिण एसियाली मुलुकहरू भयो, यस्ता देशहरूमा चाहिँ उसले हालिमुहाली गर्दै आफ्ना यता युरोपियन कन्ट्रीहरूलाई चाहिँ धनी बनाउँदै चाहिँ जुन तरिकाले गएको थियो, जुन इतिहास थियो, त्यो इतिहास चाहिँ अब सिद्धिँदै जाने हो कि भन्ने सङ्केत देखाइरहेछ।
अहिले ठ्याक्कै भन्नुपर्दा विश्वयुद्ध हुने कुरा पनि बाहिरिरहेको छ, त्यो कुराले नि एकदमै चुल्लिरहेछ, विभिन्न ठाउँहरूमा विभिन्न कुराहरू भइरहेछन्। यसले चाहिँ इरान र इजरायलको अहिले युद्ध हुँदै गर्दाखेरि नि यो चाइना चाहिँ किन चुप लागेर बसेको?
चाइना चुप लागेर बसेकै छैन। तपाईँलाई त्यस्तो लाग्यो होला पत्रकार महोदय, तपाईँलाई थाहा नै छैन, तपाईँ भित्री रूपले अध्ययन गर्नुहुन्छ कि त्यो तपाईँको विचार हो। चाइनाले पुरै चासो लिएर नै इरानको पक्षमा गएको हो कि जस्तो पनि देखिएको छ। उहाँले केही समय अगाडि चाहिँ
तपाईँ प्रश्नका साथ भन्दै हुनुहुन्छ।
नपत्याउँदो तरिकाले चाहिँ दुई तिनवटा चाहिँ प्लेनहरूमा चाहिँ अथवा विमानहरूमा चाहिँ हात हतियारहरू चाहिँ इरानलाई चाहिँ सहयोगको लागि पठाइएको भन्ने कुराहरू यदाकदा समाचारहरूमा आइराखेको छ। तर फेरि तपाईँलाई फेरि यता अर्कोतिरबाट पल्टेर हेर्न पर्दाखेरि अमेरिकाले फेरि चाइनासँग नै केही सहयोग मागेको देखिराखेको अवस्था छ। जसरी इरानले चाहिँ जुन आज तेल खानेहरू जसरी बन्द हुँदैछ नि,
जति बेला चाइना र अमेरिका दुश्मन थिए, अहिले चाहिँ भने अमेरिकाले चाइनासँग सहयोग मागेको छ।
अमेरिका चाइना दुश्मन छँदै छैन नि, देखिएकै छैन नि। भित्री रूपमा आफ्नै एउटा चाहिँ होला स्टाटस होइन, तर बाहिरी रूपमा छैन।
बाहिरी रूपमा छैन।
उनीहरूले त्यस्तो रिसिभी हामी एकअर्कामा चाहिँ तछाड मछाड। एक त चाइना आफैमा एकदम शान्त स्वभावको राष्ट्र हो, विश्वमै सबैभन्दा अहिले अग्रपङ्क्तिमा देखिएको चाइना, ऊ कसैलाई म यति शक्तिशाली छु, मसँग यो यो छ भने अमेरिकाले जस्तो उसले देखाउँदैन। तर पछिल्लो समय जसरी इरानले चाहिँ अब हामी तेल खानीहरू यसरी चाहिँ पश्चिमा मुलुकहरू युरोपियनतिर चाहिँ जुन जाने तेलहरूको मुहानै बन्द गरिदिन्छु भन्दाखेरि चाहिँ अहिले अमेरिकाका विदेश मन्त्री चाहिँ अथवा अमेरिका चाहिँ डराएरै चाहिँ अमेरिकाको विदेश मन्त्री चाहिँ चाइनासँग चाहिँ इरानलाई त्यो नगर्नको लागि चाहिँ तपाईँहरूको सहयोग र तपाईँहरूले सुझाव दिनु पर्यो भन्ने जस्ता जुन तर्कहरू छ नि, चाइनालाई त अहिले के देखिन्छ भने इरानलाई पनि चाइना चाहिएको छ, अमेरिकालाई पनि चाइना चाहिएको छ क्या। यसरी बुझ्नुहोस् पत्रकार महोदय। त्यो कारणले गर्दाखेरि विश्व आज दुईटा ध्रुवीकरणमा त गइसक्यो होइन, विश्वयुद्ध होला भन्ने सम्भावना पनि भइसक्यो।
गइसक्यो। हो
तर त्यसमा के पनि देखिएको छ भने इजरायलका जनता पनि अहिले इरानसँग माफी मागिराखेको अवस्थाहरू, दृश्यहरू देखिन्छ। जबकि इजरायलका जनताहरू तपाईँलाई प्रत्येक जनताले सैन्य तालिम लिएको हुन्छ। आज त्यस्ता देशका जनता पनि आज इरानसँग झुकिरहेको अवस्था छ। यतापट्टि अमेरिकाका जनता हेर्ने हो भने अमेरिकाले डोनाल्ड ट्रम्पलाई चुनावमा भोट दिँदाखेरि के भनिएको थियो भने हाम्रो अर्थतन्त्र कुनै पनि अन्य देशहरूमा नबाँडियोस्, हाम्रै देशमा राखियोस्, हाम्रै देशमा सदुपयोग गरोस्, हामी जनतामाथि नै सदुपयोग गरियोस् भन्दाखेरि ट्रम्पले हुन्छ हामी गर्छौँ, हामी अब अन्यत्र देशहरूलाई चाहिँ जसरी आइएनजिओ इन्जिओको नाममा हाम्रै नेपालमा चाहिँ अमेरिकाबाट अरबौँ अरब डलर आउँछ भन्ने कुरा तथ्याङ्क त योभन्दा अगाडि चाहिँ सार्वजनिक हाम्रो जुन टङ्कदाहालजीको एउटा मिडियामा हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ, उहाँले धेरै कुराहरू चाहिँ विश्व बजारलाई चाहिँ अथवा नेपालको परिवेशमा पनि उहाँले गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हो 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 अह
त्यो कारणले गर्दाखेरि अमेरिकन जनताहरू पनि यो युद्ध चाहँदैनन् क्या, न इरानी जनताले युद्ध चाहेको छ, न अमेरिकन जनताले चाहेको छ, न इजरायली जनताले चाहेको छ।
अह अह
यहाँ त चाहेको कसले छ भन्दाखेरि तँभन्दा म के कम भन्ने जुन जसरी हामी हाम्रै देशका चाहिँ उच्च ओहदाका व्यक्ति अथवा नेपाल सरकारमा आबद्ध मन्त्री, प्रधानमन्त्री, सांसद भनेर चाहिँ उनीहरूको राष्ट्रको पनि तिनै व्यक्तिहरू चाहिँ आज एकअर्कामा टक्राव हुन्, जनता होइनन्।
अह
यसरी कुरा बुझ्नुहोस् पत्रकार महोदय, कुरा बुझ्नुभयो कि भएन तपाईँले?
अह नेताकै कारणले गर्दाखेरि जनता मार्कामा परेका छन्।
हो नि त, हो नि त। तपाईँलाई अमेरिकाको पैसा नेपालमा किन पठाउनु पर्यो?
अह
के स्वार्थमा पठाएको छ भन्ने प्रश्न चिन्ह छ नि।
अह अह
अमेरिकाले चाहिँ इजरायललाई किन हात हतियारहरू दिन्छ अथवा तँ लड हामी छौँ भनेर किन भन्छ त?
अह
त्यहाँका जनताले भनेका हुन् र?
अह
होइनन् नि। त्यो कारणले गर्दाखेरि हरेक देशका नेतृत्वकर्ताहरूले आफूलाई पनि सचेत राख्नुपर्छ, मेरो जनताले के चाहिरहेको छ, सुख शान्ति अमन चैन चाहेको छ कि छैन, त्यतातिर पनि त ध्यान दिनुपर्छ।
अह ओहो
त्यतातिर ध्यान नगएको अवस्था देख्छु। जस्तै चाइना के छ, आफ्नै तरिकाले विश्व बजारमा बिजनेस गरिरहेछ, आफ्नै तरिकाले बगिराखेको छ, विश्वले नबनाएका चिजहरू उसले बनाइराखेका छन्।
अह ओहो
हरेक अब विश्वको टप 10 भित्र हेर्ने भने यस्ता यस्ता चिजहरू बनाए, यस्ता यस्ता पुलहरू बनाएका छन्, यस्ता यस्ता ठाउँहरू विकसित गरेका छन्।
ओहो
उसले त भनेअनुसार त उनले चाहिँ सूर्य नै बनाइसके अरे, चन्द्रमा नै बनाइसके अरे, कृत्रिम बादल नै चाहिँ अहिले चाहियो भने अहिले पानी पर्ने सिस्टम भने ऊ आफ्नै तरिकाको विकासमा छ क्या, आफ्नै रफ्तारमा हिँडेको छ।
चाइना।
अरू चाहिँ देखाउने क्या म यति पावरको छु। जस्तै हेर्नु भएन, रुस र युक्रेनलाई युद्धमा होमाए कसले? अमेरिकाले।
अह
प्यालेस्टाइन र इजरायललाई चाहिँ युद्धमा होमाए कसले? अमेरिकाले। आज इरान र इजरायललाई कसले होमाइरहेछ? अमेरिकाले।
अह
भनेपछि अमेरिका के चाहन्छ भने विश्वलाई कहिले पनि शान्तपूर्वक बाँच्न दिन ऊ चाहँदैन, अशान्ति नै राखिराख्छ।
अह
अहिले तपाईँलाई चाहिँ के भन्ने, अहिले अफ्रिकामा एकजना चाहिँ युवा राष्ट्रपति हिजोको चाहिँ सेना जुन के माउरे के समथिङ छ नि होइन, बुर्किना फासो भन्ने, जुन उनले अहिले विश्व बजारलाई आफूले देखाइसके, हामी अफ्रिकनहरू गरिब होइनौँ, हामी मागी खाने मान्छे होइनौँ, हामीसँग केही नभएका जनता होइनौँ, हामीहरूलाई त्यो खालको एउटा पात्र बनाइयो युरोपीयहरूले, त्यसरी हामीहरूलाई यो हाम्रै चिज, हामी स्वर्गमा छौँ, हामीसँग हरेक चिज छ, सुन चाँदी हिरा मोती सबै थोक छ, तर यो देशमा केही छैन, यो देशका जनताहरू गरिब हुन् भनेर गुलाम उसैले बनाइरहेछ उसैको राष्ट्रमा।
ओहो अह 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 ओहो कसले? अमेरिकाले?
युरोपियन अमेरिका लगायतका फ्रान्सदेखि लिएर सबै देशहरूले त्यो तरिकाले चाहिँ खैरेहरूले चाहिँ तपाईँलाई काला जातिका मान्छेहरूलाई त्यो खालको चाहिँ एउटा भनौँ न गरिएको छ, दमनमा राखिएर चाहिँ आज उनीहरूले आफ्नो अनि म चाहिँ धनी छु, अनि म चाहिँ संसारको बलवान छु भन्छन्, अरूलाई प्रयोग गरेर।
कयौँ देशहरूले दमनमा राखेका।
प्रयोग हुनु हुँदैन है, हामी यस्तो, हामीमा यो छ, हामीमा यो छ भनेर ती व्यक्ति आज अफ्रिकन मुलुकका राष्ट्रपतिले सिकाइराखेका छन्। अब कोही भन्दा कोही कम छैनन्, कोही चुप लागेर बस्दैनन्।
आज त्यही दिन नेपालमा आएको छ कि छैन?
ट्रम्पले जे भन्यो त्यो कसैले पनि मान्दैन। ट्रम्पले त हिजो त्यो तीन ठाउँमा जुन आक्रमण गरेको छ नि इरानको, त्यहाँ माथिल्लो सदन तल्लो सदन कसैले पनि त्यहाँनिर चाहिँ सहमति गरेकै छैन, उनको एकल निर्णयले त्यो काम गरेछ भनेपछि त्यसले कति ठुलोसम्म घात गरेका छन् त।
आज त्यही ओहो ओहो अह पश्चिमी अफ्रिकाको जस्तै नेपालमा नि त्यस्ता युजहरू भएको छ कि छैन?
त्यसरी घात गर्ने होइन नि त।
नेपाल
नेपाल त युजै युजले भरिएको यो 35 सालको सेरोफेरोमा रहेर तपाईँले हेर्नुभयो भने त नेपाललाई ध्वस्त पार्ने काम कसले गर्यो भन्दाखेरि
कसले गर्यो त्यो ठ्याक्कै भनिदिनु न।
आइएनजिओ र इन्जिओ त त्यसै प्रवेश किन भयो, र सिसिआइए किन युज गरियो, किन आज यो देशको संविधान चाहिँ नेपाली जनताले नल्याइकन चाहिँ तर पनि नेपाली जनताले ल्याएको संविधान हो भने किन भ्रमको खेती गरियो?
अह ओहो
कुरा प्रष्ट छ नि।
अह
अरे 2017 सालमा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले देशमा राजगद्दी सम्हाल्नुभयो।
तपाईँ राजावादी हो?
मलाई राजावादीको कुरो न होइन, म राजावादी गणतन्त्रवादी, श्री 5लाई श्री 5 नै भन्नुपर्छ नि, श्री 3 श्री 3 नै भन्नुपर्छ नि।
श्री 5 धीरज भन्दै हुनुहुन्छ तपाईँ?
हिजो राणालाई श्री 3 भनिन्थ्यो, अब उसलाई के भन्ने?
अह अह ओहो हो अह अह भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
होइन, त्यो त दिएको पदवी हो नि। श्री 5 पृथ्वीनारायण शाह नभन्ने, नभन्ने होइन, नभन्ने ओ पत्रकार महोदय नभन्ने।
जसले यो देश एकीकरण गरे, जसले विशाल नेपाल खडा गरे, त्यसलाई नमान्ने? अब त्रिभुवनले यो देशलाई प्रजातन्त्र दिए, अब त्यो त्रिभुवन श्री 5 त्रिभुवन नभन्ने?
अहिले यो गणतन्त्र
महेन्द्रले चाहिँ स्वर्णिम युग ल्याएका थिए, कल कारखानै कल कारखाना थियो। तपाईँ जस्ता चुतिया पत्रकारको कारणले गर्दाखेरि यो देश सिद्धिएको हो क्या?
हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ।
के को स्वतन्त्र पत्रकारिता? तपाईँहरू कहाँबाट कसरी डलर झार्ने, मान्छेलाई भ्रमको खेती गर्ने, श्री 5 भनिदिने भन्ने तपाईँ किन नभन्ने? श्री 5 किन नभन्ने?
अहिले गणतन्त्रको बेला तपाईँ राजाको नाम उठाउँदै राजाको ऊ गर्दैखेरि आज दुर्गा प्रसाई पूर्वपक्षमा गए, दुर्गा प्रसाई जस्तै तपाईँ पनि पूर्वपक्षमा जानुहोला।
तपाईँ पञ्चायतकालमा जन्मिनु भएको थिएन? हामीहरू, म कुनै समय नेकपा एमालेमा 20 वर्ष पूर्व पक्ष र पश्चिम पक्षको कुरा होइन, म पूर्व पक्ष त किन जाने?
यसरी प्रश्न हुनुहोस्।
तपाईँको दुर्गा प्रसाईलाई त के भनेर चाहिँ पूर्व पक्षमा हालियो भने देशद्रोहीको नाममा होइन? उहाँलाई त अब उहाँले त तीन कुने
किन हालियो त त्यो प्रश्न पार्दिनु न। नेपाली जनता भ्रमित छन् कि तपाईँले त्यस विषयमा नि
दुर्गा प्रसाईलाई किन हालियो, कसरी हालियो, के को लागि हालियो? पत्रकार महोदय, तपाईँहरूको यो क्यामेरा कहाँ थियो, के गरिरहेको थियो? तपाईँहरूको भ्रमको खेती गर्ने, जनतालाई चुतिया बनाउने, डलर खाने तपाईँहरू। एम्बेसीले कति दिएछ?
प्रश्न भनिदिनु न तपाईँले।
अमेरिकी एम्बेसीले कति दिएछ? इन्डियन एम्बेसीले कति दिएको छ? यस्ता खालका प्रश्न गर्नलाई के प्रश्न पार्ने?
तपाईँ प्रश्न बोलिदिनुहोस् न।
तपाईँलाई हिजो मात्रै डाक्टर रामप्रसाद उप्रेतीले भन्नुभएन, हामीहरूकै एउटा 5 जनाको चाहिँ हाम्रो एउटा समिति बनाइएको थियो, त्यो समितिले विश्व बजारलाई उनलाई चाहिँ के नेपाल सरकारले पक्रिनु पर्ने होइन? त्यसो भए यो नेपाल सरकारले चाहिँ भड्काइएको, यो नेपाल सरकारद्वारै यो योजनाबद्ध गरिएको हो भन्ने निष्कर्ष निकालेर प्रत्येक एम्बेसीमा हामीहरूले गएर चाहिँ त्यो हामीहरूले चाहिँ निकालेको त्यो आयोगले गरेको चाहिँ आयोग गठनबाट चाहिँ जुन एउटा चाहिँ निस्केको थियो नि निष्कर्ष, त्यो निष्कर्ष सबै ठाउँमा पुगाइयो भनेर हिजो तपाईँहरूकै मिडियाबाट बोलेको होइन डाक्टर रामप्रसाद उप्रेतीज्यूले?
हो
उहाँलाई पक्राउनु गर्नु पर्दैन सरकारले? त्यसो भए उहाँले गलत काम गर्नुभएको थियो नि, तपाईँहरूको क्यामेराले खिचेका कुराहरू देखाएको थियो, असुर ग्यास हानेको देखाएको थियो, सयौँ टेयर ग्यासहरू त्यो पनि डेट स्क्वायर भएको हानेको थियो, तपाईँहरूको क्यामेराले देखाएको होइन? तपाईँहरूलाई कारबाही किन नहुने?
हो हो हो
तपाईँहरूलाई हुनु पर्दैन? तपाईँहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन?
देख्नु भएन, पत्रकारिता गर्दै गर्दाखेरि पत्रकारिता जगतलाई चाहिँ आँच पुर्यायो भनेर चाहिँ जुन नेपाल पुकारका सञ्चालक अथवा रिपोर्टर प्रकाश चन्द्र दाहाललाई देख्नु भएन मुद्दा लगाइएको।
उहाँलाई अहिले सफाइ दिइसकेको अवस्था छ। जिल्ला अदालतबाट चाहिँ उहाँले सफाइ पाइसक्नुभयो क्या। उहाँलाई चाहिँ यो कुरामा चाहिँ त्यो होइन, उहाँले आफ्नो स्वतन्त्र पत्रकारिता गर्नुभएको थियो, उहाँलाई केही पनि नगर्ने, थुनथान नगर्ने भनेर 5000 धरतीमा छोडिसकेको अवस्था छ। देख्नुभयो नि, सत्यको जित हुन्छ नि, ढिलो छिटो त हुन्छ नि त।
तर दुर्गा प्रसाईले कहिले न्याय पाउने?
उहाँ तपाईँहरू पत्रकारले त आफ्नो निष्पक्ष पत्रकारिता गर्नुहोस् न, तपाईँलाई कसले के गर्छ र?
आज स्वतन्त्र पत्रकार गर्दै गर्दा पत्रकारिता गर्दै गर्दाखेरि जिउँदै जलेर मर्नुपर्छ।
होइन, त्यो त उहाँले होइन, यस्तो थियो, उहाँले डेन्जर जोनमा गएर मैले चाहिँ राम्रा राम्रा पिक्चरहरू चाहिँ खिच्न सक्छुहरू भनेर भने
तर उहाँले आजसम्म न्याय पाउनु भएन।
न्याय त किन नपाउने? न्याय पाउने ठाउँमा पाइराख्नु भएको छ, अनुसन्धान भइराखेको छ, त्यही अनुसन्धानको दायरामा दुर्गा प्रसाईजीलाई चाहिँ भित्र राखिएको छ, 32 जनालाई छोडियो, 7 जनालाई पूर्व पक्षमा राखिएको छ। उहाँहरूले न्याय पाउनुपर्छ, अर्को हाम्रो साथीले पनि न्याय पाउनुपर्छ, सबैले न्याय पाउनुपर्छ क्या, न्याय नपाउनु पर्ने कुरै छैन। तर देशमा लोकतन्त्र गणतन्त्र आयो, लोकतन्त्र गणतन्त्रमा तपाईँ एकजनाले पनि आफूलाई लागेको अभिव्यक्ति तपाईँ सरकारसँग कहीँ कतै रुष्ट हुनुहुन्छ भने पनि आफ्नो विचार पोख्न पाइन्छ, तपाईँले त्यो कुरा राख्न पाउनुहुन्छ भनेर संविधानमा लेखिदिएको कुरामा पनि आज नेपाल सरकारले तपाईँलाई जहाँनिर कुल्ची राखेको छ नि, त्यो गलत काम गरेको छन् सरकारले। तर तिनै कुराहरू तिनै विभिन्न पार्टीमा आबद्ध भएर पार्टीको एउटा चाहिँ भातृ सङ्गठनका साथीभाइहरू, युवा साथीहरूले चाहिँ ती कुरा बुझ्न सक्नुभएको छैन। मेरो सरकार र मेरो पार्टी राम्रो छ, मेरो पार्टी राम्रो छ, तेरो पार्टी राम्रो छ, यहीमै बिके क्या साथीभाइहरू। यहाँनिर हामी चुकिराखेका छौँ। यसलाई कसरी हामी जस्तो बुलन्द आवाज, हामी जस्तो युवा, एउटा पढे लेखेका युवाले कसरी बोल्न सक्ने भन्ने खालको त्यो एउटा आवाज मैले देख्न पाइराखेको छुइनँ। पत्रकार महोदय, तपाईँहरू पनि सरकारकै पक्षमा, तपाईँहरू पनि
ठ्याक्रायो नि सर, ठ्याक्रायो नि सर। मानव अधिकार कहाँ हरायो? मानव अधिकार आजसम्म मानव अधिकारले आजसम्म आवाज उठाएन।
यो देशमा यो यस्तो क्या, यो देशमा मानव अधिकार पनि छैन, यो देशमा अख्तियार के अरे तपाईँलाई अख्तियार दुरुपयोग आयोग पनि छैन। यी जति पनि छन् नि, यी देखावटी एउटा मुखुन्डो मात्रै यो सरकारले नै राखेको। तपाईँलाई के छ भने मानव अधिकार आयोग पनि चोखो हुनुपर्छ, अख्तियार दुरुपयोग आयोगको चाहिँ त्यहाँको अध्यक्ष पनि त्यहाँ एकदमै तपाईँलाई कुनै पनि पार्टीमा आबद्ध भएको हुनु हुँदैन भन्छन्। अब यो यावत कुरा छ। यी कति तपाईँहरू यार आफै पढे लेखेको हुनुहुन्छ, कति हामीहरूलाई मात्रै सोध्नुहुन्छ यसले यो बोल्दैदेखि डलर कमाइ हुन्थ्यो, हामीहरूलाई चाहिँ अलिकति त्यो हुन्थ्यो भन्ने कुरो होइन।
होइन होइन सर, तपाईँको विचार छ नि, तपाईँको विचार छ नि, तपाईँको विचार चाहिँ नेपाली जनता माझ पुर्याउन पाए नेपाली जनताले बुझ्थे भनेर हामीले स्वतन्त्र पत्रकारिता गरे हौँ।
तपाईँहरूलाई थाहा छ नि, पत्रकारले त सबै कुरा निहालिराखेको हुन्छ। नेपाली जनतामा त देखिसक्यो नि, 2019देखि 2028, सुन्नु न, 2019देखि 2028सम्म चाहिँ
हामी डलर झार्न ओर्न होइन सर।
महेन्द्र वीर विक्रम, तपाईँको आँखामा के पट्टी लगाएको थियो? महेन्द्र राजाले चाहिँ सयौँ कल कारखाना खोलिदिएका थिए यो देशमा।
हो खोलेका थिए।
आज त्यो कल कारखाना किन ध्वस्त पारियो त? तपाईँहरूको आँखामा के थियो? कसले गरेको? हामीहरूले गरेको थियो?
होइन, हामी जस्ता बोल्ने मान्छेले गरेको होइन, कसले गर्यो त?
कसले गरेको हो त्यो प्रश्न पारिदिनु न, खुलाइदिनु न।
तपाईँको आँखा आलुको चस्मा लगाएर बस्नुभएको छ, त्यही त कसले गर्यो त? तपाईँको आँखामा आलुको चस्मा लगाइदिएका छन्?
काङ्ग्रेस, एमाले, माओवादी कसले गर्यो भनिदिनुहोस्।
सबै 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 मधेसीवादी दलदेखि यी रासपा भन्नुहुन्छ नि तपाईँहरू, रासपा रासपा कतिपय साथीहरू भन्छन् नि, रासपा अब के गर्नु भनेको मलाई विरोध र नविरोधको, रासपाको विरोध गर्दा के मलाई कुट्छन्?
तर राजसभाको अहिले विरोध गर्नुभयो भने तपाईँले घोर आपत्ति।
रासपाको विरोध गर्दा मलाई चित्त नबुझेको कुरा राख्न नपाउने?
देख्नु भएन, पत्रकारमाथि त आइलाग्यो, अब विश्लेषक, राजनीतिक विश्लेषक, अभियन्तामाथि त झन् ढुङ्गा मुढा हुन सक्छ।
को पत्रकारमाथि आइलागे? के को ढुङ्गा मोडा? सत्य कुरा बोल्नको लागि हिजो दुई दुईचोटि गृहमन्त्री यस्तै देशलाई चाहिँ एउटा चाहिँ सुशासन दिन्छु, एउटा चाहिँ यो व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने मान्छे चाहिँ चौथो नम्बरमा भएको किन गृहमन्त्री हुन जानु पर्यो? अनि त्यसले गर्दा चाहिँ नागरिकता विधेयकमा किन सिग्नेचर गर्नु पर्यो? अनि त्यस पछाडि यो देशलाई एमसिसी ठिक छ भनेर किन यो सङ्घीयता ठिक छ भनेर किन त्यो हाई गरेर जानु पर्यो? त्यस पछाडि तपाईँलाई चाहिँ यो राष्ट्रिय परिचय पत्रमा किन सिग्नेचर गर्नु पर्यो? गलत कामहरू गरेको छैन? आँखा चिम्ले हाम्रो नेपालमा त खै पढे लेखेका भन्नु कि विद्वान भन्नु कि राजनीतिक विश्लेषक भन्नु कि खालि बोल्ने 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 लास्टमा उही अब यस्तै रहेछ सर, यो जति बोले पनि केही हुनेवाला छैन क्या।
तपाईँले ठ्याक्कै भनिदिनुहोस्। अब केही अगाडि त अब भिजिट भिसा प्रकरण पनि आइरहेछ। भिजिट भिसा प्रकरण बारे दिनको 50 लाख बुझ्ने गृहमन्त्री आज सत्ता शक्तिमा छन्।
के गर्नु त? प्रकरण आएर के गर्नु त? के गर्नु त आएर? ए आएर के गर्नु? हिजो होइन, हिजो त्यही रमेश लेखकज्यू हाम्रो गृहमन्त्रीज्यूले चाहिँ एउटा नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ भनेर रवि लामिछानेलाई भने, रवि लामिछानेले राजीनामा दिए। आज उनी कराएका कराई त्यही भित्र उनको विरोध हुँदा पनि उनले अहिलेसम्म राजीनामा दिँदैन।
सदनभित्र अहिले हिन्दी भाषा चल्छ, देख्नु भएन?
नैतिकको आधारमा चाहिँ राज्ने के अरे तपाईँलाई उ त्यो दिनुभयो।
राजसभा, काङ्ग्रेसका गृहमन्त्री
इन्डियाको सांसद भवनभित्र चाहिँ राष्ट्रिय सभा भवनभित्र चलेका चाहिँ उखान टुका, हिन्दीका उखान टुका ल्याएर यहाँ जोड्छन् साथीहरूले। अब गर्ने के, देशै यस्तो छ त, यो देश उही नामको मात्रै नेपाल त भन्ने भयो नि। अब के भन्ने अब त्यहाँभन्दा?
उहाँहरूले कुन फिल्म हेर्नुभएको हो र ठ्याक्कै उहाँहरूले डाइलग त्यस्तै भन्नुहुन्छ।
अब कहिलेकाहीँ त अब के भन्छन् भने अब हाम्रै कतिपय मैले कुनै कुनै मिडिया यो नायक भन्ने एउटा फिल्म छ अनिल कुमारको, त्यस्तै मलाई पनि एक दिन दिएदेखि हुन्थ्यो भन्नेतिर चाहिँ बरु जान्छन्, अरू कुरो त्यस्तै छ। अब के भन्ने, अब के भन्ने अब?
शीर्षक नेताहरू प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत शेरबहादुर देउवा, शेरबहादुर देउवाकी श्रीमती आर्जु देउवा परराष्ट्र मन्त्री ज्यू अहिले विभिन्न ठाउँमा मुसिनु भएको छ। उहाँको छोरा जयवीर देउवाले त अझ हिल्टन होटल खोले भनेर।
होइन, उहाँहरू त अहिले उहाँको छोरा त बिचरा एउटा गरिब परिवारको छोरो, एउटा सानो एउटा हिल्टन त किनेको नि, कुन ठुलो कुरो गरेछ र? सानो यत्रो यत्रो हिल्टन।
तर त्यही न्युज निकाल्दाखेरि पत्रकार दिलभूषण दाहाल पाठक
तपाईँहरू अनि अब बिचरा एउटा गरी खान पनि नदिने यार, उसको छोरोले नेपालमै बसेर गरी खान नपाउने, हाम्रो शेरबहादुर देउबा चाहिँ आर्जु देउबाको छोरोले यो देशमा गरी खान नपाउने, ए म विदेश जाँदिनँ, म यही देशमा केही गर्छु भनेर यसो सानो एउटा होटल किनेर चाहिँ यसो 13-14 अरबको होटल किनेर चाहिँ काम गर्छु भने त किन नपाउने?
हिल्टन जस्तो होटल सानोतिनो भयो उहाँहरूको लागि।
त्यही त हो, 13-14 अरब त हो नि, जम्मा त्यही 13-14 हजार अरब लगानी त हो नि। 20 खरबको त देशमा बजेट आइसकेको छ, 13-14 अरब रुपियाँ कुन ठुलो कुरो हो त यार?
त्यो 13-14 अर्ब चाहिँ नै त्यो कहाँ गयो होला, कसले लिएर गयो होला?
कहाँ लिएर जानु? त्यहाँ लगाएको छ नि। जानु न हिल्टन होटल जानु त, एक रातको 2.5 लाखसम्म चाहिँ
जसले दियो त्यो होटल उहाँहरूलाई, तर त्यो होटल
उहाँहरूलाई दिएको होइन त, किन्नु खरिद गर्नुभएको एउटा बिचरा सानो साधारण परिवारको छोरोले किनेको हो त।
कसरी?
साधारण परिवारको छोरोले किन्न पाउँदैन यार,
त्यो प्रमाण छ तपाईँसँग?
कस्तो प्रमाण भनेको? अरे आर्जुजीले नै भनिसक्नु भएको छ त, हामी एउटा साधारण परिवारको यसो मेरो छोरोले यही देशमा गरी खान्छु भन्दा किनेको होटल त हो नि भनिसक्नु भयो त।
आइसक्यो। तर दिलभूषण पाठक आज पत्रकार माथि हमला भएको छ।
अब उहाँले कुनै गल्ती गर्नुभएको थियो होला, मलाई भयो गल्ती गर्नुभएको छ भने निडर तरिकाले आउँदा भइहाल्थ्यो नि, सिद्धिहाल्यो नि। गल्ती गरेको छ भने निडर तरिकाले आउने होला होला होला।
भूषण पाठकले गल्ती गरे हुन्, सजाय भोग्नुपर्छ भन्ने तपाईँ एउटा।
होइन, उहाँले त अब सफाइ पाइसक्नु भयो, उहाँलाई पनि कारवाही नगर्नु, उहाँले आफ्नो पत्रकारिताको भूमिका खेलेको भन्ने कुरो उहाँ खेलेको, अरू केही गर्नुभएको होइन, उहाँलाई नछुनु भनिसकेको छ त। उहाँलाई कुनै पनि कारवाही नगर्नु, उहाँले आफ्नो काम गरेर उहाँले राम्रै काम गर्नुभएको भनिसक्यो त। अदालत पनि छ नि त, अदालतभन्दा माथि त कोही पनि छैन।
हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने तपाईँ जस्ता पत्रकारहरूले एउटा राम्रो निष्पक्ष तरिकाले पत्रकारिता गर्नुहोस्, तपाईँहरू पढेर पनि पत्रकारिता गर्नुहोस् र तपाईँहरूले चाहिँ तपाईँ होइन यो देशले यो देशमा होइन यो देशमा कहाँ कहाँ के के भयो, कसो कसो भयो, तपाईँहरू पनि त पढेरै आएको होला।
हामी त स्वतन्त्र पत्रकारिता गरेका छौँ सर। तपाईँहरू जस्ता तपाईँहरूले एउटा क्यामेराको अनुहार देख्ने नहुने।
पत्रकारिताको जगतमा त कमसेकम तपाईँले धेरै नपढे पनि ब्याचलरसम्म त पढ्नुभयो होला। डिग्री पढ्दा अरू बढी तपाईँलाई हुन्थ्यो, मास्टर डिग्री गर्दा अरू तपाईँ ज्ञान हुन्थ्यो, झन् पिएचडी गर्दा अर्को ज्ञान हुन्थ्यो भने आज यत्रो तपाईँलाई चाहिँ त्यस पछाडि तपाईँलाई यत्रो चाहिँ मिडियामा चाहिँ आज संसार तपाईँलाई डिजिटलमा छ, तपाईँले चाहिँ होइन।
क नजानिकन ख आउँछ सर? त्यो प्रश्न पारिदिनुहोस् न, क नचिनी किन ख आउँछ?
त्यसैले त मैले भन्दैछु त तपाईँलाई ख ग मैले एकैचोटि ज्ञानै आउँछ भनेकै छुइनँ त। तपाईँ ब्याचलर गरेपछि चाहिँ डिग्री आउँछ, डिग्री गरेपछि मा डिग्री आउला, के के आउला, छ नि त ठाउँ त। मेरो भनाइ के हो भने आज डिजिटल संसार छ, तपाईँहरूले पनि त कमसेकम उठान गर्दा आज देश किन आज संसारको सबैभन्दा करप्सन देश भयो, आज किन यो देश विश्वमा चाहिँ विनाश भएर जाँदैछ, होइन तपाईँ होइन तपाईँलाई आफै थाहा छ।
किन भयो त्यो प्रश्न पारिदिनुहोस् ल, नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्।
कुनै मान्छेले यो तरिकाको कुरा गर्दाखेरि त किन भन्दाखेरि आज पश्चिमा दक्षिणाले चाहिँ यो देशमा हिजो तपाईँलाई यही देशले सुन्नु न, यही देशमा चाहिँ हिजो भिरकुटी कागज कारखानाबाट बनेको कागजबाट चाहिँ जापानका पैसाहरू छापिन्थ्यो।
पसिना दक्षिणा। अह
नेपालका सुती कपडा इन्डियाले अत्यधिक रुचाउँथ्यो, अत्यधिक मात्रामा जान्थ्यो। तपाईँलाई चाहिँ संसारको सबैभन्दा उपयुक्त टायर कुनै देशको थियो भने त्यो वीर गोर्खालीका छोराहरूले बनाएको गोरखकाली टायरलाई चाहिँ अहिलेसम्म सम्मान गरिन्थ्यो। आज विश्वको धेरैवटा मुलुकमा चाहिँ तपाईँलाई चाहिँ चुरोट, हाम्रो जनकपुर चुरोट कारखानाको चुरोट याकहरू जान्थ्यो। त्यस पछाडि तपाईँलाई छाला जुत्ता कारखाना चाहिँ बाँसबारी छाला जुत्ता कारखानाबाट चाहिँ विभिन्न देशमा विश्वकै नम्बर 1 छाला उत्पादन गर्ने देश हो भनेर भनिन्थ्यो होइन।
अह
सुगर मिल थियो, तपाईँलाई चाहिँ उता चाहिँ अर्को के पटुवा मिल भन्छ, त्यो के भन्छ त्यो मिल थियो।
अह अह
त्यस पछाडि गएर तपाईँलाई चाहिँ सिमेन्ट कारखाना थियो, सबैभन्दा राम्रो सिमेन्ट कारखाना थियो।
अह
तपाईँ कतिपयले कस्तोसम्म भ्रमको खेती तपाईँहरूले पत्रकार साथीहरूले पनि क्वेसन सोद्धा गर्नुहुन्छ नि, तपाईँ आज यो व्यवस्थामा बोल्न पाउनुभएको छ, यो व्यवस्थामा हिँड्न पाउनुभएको छ। हिजो चाहिँ तपाईँलाई महेन्द्र राजाको पालामा बोल्न हिँड्न पाएका थिएन? थिएन?
राजाको पालामा त्यस्तो सिस्टम थिएन भनिन्थ्यो, पञ्चायतमा त्यो सिस्टम थिएन।
के गरेको थियो तपाईँलाई? लातै लात हान्थ्यो? के थिएन?
हुन त तपाईँ पञ्चायत पनि भोग्नुभयो, गणतन्त्र पनि भोगिराख्नु भएको छ।
ए सर 2004मा म कतारमा काम, सुन्नुहोस्, 2000 साल यो मलाई यो देशले कतिसम्म बनायो भने एउटा मरुभूमिको देशमा 2004मा मैले काम गरेर आएको, 2007मा म दुबईमा काम गरेर आएको। आज त्यो देशमा तपाईँ प्रहरी देख्ने बित्तिकै आज थर्र हुन्छ। आज विदेशका 45वटा राष्ट्रमा राज संस्था छ, 45वटा राष्ट्र विकसित छ।
हाम्रो देशमा नि प्रहरी देख्ने बित्तिकै थुरुरु हुनुपर्ने।
आज तपाईँलाई गुन्डादेखि प्रहरी डराउँछ, यो देशमा गुन्डादेखि प्रहरी डराउँछ। यस्तो देश किन? हिजो एउटा प्रहरीदेखि 10,000 जनता डराउँथे। तपाईँहरू जस्तो उलट पुलट कुरा गर्ने पत्रकारको खोइ के कुरा गर्ने क्या साथी यार। अनि तपाईँले बोल्न पाउनुभयो, यो गर्न पाउनुभयो, भ्रमको खेती गराउने, कति डलर कति आमा बेचेर नि आफ्नो पेट नपाल्नुहोस्। आमालाई पहिला चाहिँ यहाँ राख्नुहोस् क्या, मेरी आमा हो, मेरी आमालाई मलाई जन्माएर हुर्काएर यो ठाउँमा ल्याउनु भयो, मलाई एउटा चाहिँ नेपाली बन्नको लागि नेपाली हुँ भनेर गर्वको साथ चाहिँ यो विश्वमा चाहिँ देखाउनलाई जुन तरिकाको जोस र जाँगर दिएको छ नि,
हेर्नुहोस् सर, डलरसँग हामी जस्तो स्वतन्त्र पत्रकारिता गर्ने मान्छेलाई डलरसँग नबेच्नुहोस् तपाईँले। तपाईँहरू जस्ता अभियन्ताहरूले हो, तपाईँहरू जस्ता राजनीतिक विश्लेषकहरूले हो हामीलाई डलरमा बेच्ने।
होइन। प्रश्न गर्ने ढङ्ग हुन्छ पत्रकारको, कतिसम्म छ हामीहरूलाई थाहा छ।
अह अह
अनि राजाले चाहिँ 830वटा महेन्द्र राजाको पालामा स्कुलहरू बने।
अह
नेपालीका छोरा पढ्न बनाएको थियो कि त्यो शाहवंशकै छोरा मात्रै पढ्न बनाएको थियो त?
अह
आज चाहिँ सयौँ चाहिँ तपाईँलाई हस्पिटलहरू बनाएको थियो। त्रिभुवन विश्वविद्यालय कसले बनाइदियो? वीर हस्पिटल कसले बनाइदियो? यो देखाउन सक्नुहुन्न? हो, जहाँनिर तपाईँलाई बाउ सर्वश्रेष्ठ भयो, जुन घरको मियो सही भएन, जुन घरको बाउ सही भएन भने त्यो घरका छोराछोरी छाडा हुन्छन्, भित्ती जन्मिन्छन्, फटा हुन्छन्, गुन्डा हुन्छन्, सज्जन हुँदैनन्, डर भर हुँदैन, छाडा हुन्छन्।
अह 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 अह
आज देश त्यसरी नै मियो बिनाको दाइ भएन, हजारौँ हजार राजा पाल्नु परेन।
अह
हिजो चाहिँ तपाईँलाई चाहिँ मदन भण्डारीले के भनेको थिए?
अह
एउटा राजा पालेर फालेर हजारौँ राजा पाल्नु पर्यो भने राजा फालेको अर्थ हुँदैन।
एउटा राजा रहँदैमा कुनै आपत्ति रहँदैन भनेर चाहिँ यसरी भाषण ठोकेका थिए मदन भण्डारीले।
अनि आज हाम्रो देश हेर्नु त बाफा, तपाईँलाई तपाईँको टाउकोमा पनि 1 लाख ऋण छ त मित्र, के भएर आयो त्यो थाहा छैन?
अह अह
अहिले 30,000 खाडी मुलुकमा दियो भने कुद्दै जानुपर्ने बनाए, किन बनायो?
अह
कसले बनायो? कसरी बनायो? यही देशको चाहिँ खाद्यान्न कहाँ जान्थ्यो थाहा छ तपाईँलाई?
अह
कोरिया जान्थ्यो। आज कोरिया जानको लागि अस्ति हाम्रा दुईजना चाहिँ युवाहरूको मृत्यु भयो।
अह
कोरिया जान, जुन कोरियालाई हामीहरूले खानेकुरा पठाएको थियो, जुन कोरियालाई हाम्रो देशबाट चाहिँ कृषि औजारहरू जान्थ्यो।
अह
कुनै समय नि अमेरिकाको पैसाभन्दा नेपालको पैसा डह्रो थियो क्या।
अह अह
आज एक अमेरिकी बराबर 137 रुपियाँ पुग्यो।
अह
त्यो अमेरिकाको पैसाभन्दा नेपालको ठुलो थियो कुनै समय।
अह अह अह
इतिहास हेर्नु भयो भने कोट्याएर अनि ती इतिहासहरू बिर्सिने तपाईँहरू।
अह
अनि मान्छे के भन्छन्, ए हिजो बाटोघाटो बनेको थिएन, आज बाटोघाटो।
अरे बाबा, खाडी मुलुक हामीभन्दा खतम मुलुक पनि बनेको जम्मा 20 वर्ष भयो यार।
ओहो हो।
तर हाम्रो त त्यो के अरे तपाईँलाई चाहिँ पूर्व पश्चिम राजमार्ग त आजभन्दा 50 वर्ष अगाडि बनेको, त्यस्तो इतिहास भएको देशलाई आज ध्वस्त बनाए।
ओहो।
अनि तपाईँहरू चाहिँ ए अभियन्ताहरूलाई हामीहरूले हिरो बनाए, तपाईँहरूले डलर खाना हिरो बनाउनु भयो भने कुन ठुलो कुरो भएन।
हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्छु भने तपाईँहरू जस्ता मिडियाले देश बनाउनेतिर लाग्नुहोस्। यो खालि फोकटिया समाचार अथवा फोकटिया यो इन्टरभ्यू मात्रै लिएर आफू बाँच्ने काम नगर्नुहोस्। देश र जनताको पक्षमा पनि आवाज बन्नुहोस्, देशलाई पहिला प्राथमिकतामा राख्नुहोस्, अनि तपाईँलाई म पत्रकारिता गरेकोमा सल्युट पनि गर्नेछु। धन्यवाद।
हस् त।